राम्रो, अलिकति बिस्तारै रिफाइन भएर आइरहेको छ होइन, कार्बोरेटरमा पनि पहिलाको कम्पेयरमा चाहिँ। अनि के भन्नु यार अरू। So what's up everybody, this is your Biker Psych and welcome back to my YouTube channel. So अहिले चाहिँ म टिभीएसको Apache 200 4V Smart X Connect को टेस्ट राइड गर्न जाँदैछु होइन। लाइक अस्ति पनि अगाडि कुरा गरेको थिएँ, अब टेस्ट राइडदेखि लिएर यो रिभ्यू गर्नलाई चाहिँ हाम्रो हेड अफिसले मात्रै दिन्छ, हामीले चाहिँ दिन मिल्दैन, त्यसरी यताउता भन्ने हुनुहुन्थ्यो होइन। त्यही भएर अब टेस्ट राइडको मात्रै भिडियो आउँछ, सिनेमेटिक पनि गर्दिनँ किनभने धेरै टाइमको लागि पनि लिन मिल्दैन रहेछ होइन बाइक। तर सोरुम चाहिँ कता हो कन्फ्युज भयो यता, त्यही भएर गाह्रो छ गाह्रो। अनि त्यही मैले अब लाइक यो बाइकको के गर्छ, यो बाइकको मैले स्पेक्सहरू पनि केही हेरेको छैन होइन। त्यही आज बिएचपीदेखि लिएर यताउता त्यस्तो कुरा केही पनि हुँदैन, जस्ट मनमा के छ, मनमा के लाग्छ, मनलाई के फिल छ होइन यो अपाचेको बारेमा, त्यही कुरा गर्ने हो। जस्तै स्मार्ट एक्स कनेक्ट आएको छ, अनि त्यसपछि के के चेन्ज आएको छदेखि लिएर मलाई जे जे थाहा छ म त्यही त्यही मात्रै भन्ने हो होइन। अब एक्स्ट्रा डिपली चाहिँ जाँदिनँ किनभने अब सोरुमले नै राम्रोसँग कम्पनीले नै सपोर्ट नगरेपछि हामी किन सपोर्ट गर्नु होइन। अब बाइकै नदिने रे यताउता भन्दा त आफ्नो कन्टेन्टको लागि मात्रै भए पनि एउटा गरिदिउँ न भनेर हो। तर अहिले बाइक पनि दिन्छ कि दिँदैन खै हेरौँ, बाहिर रहेछ भने देला, नभए त यस्तो सब सोरुमहरू हेड अफिसले मात्रै भन्छ भन्छन्।
2000 years later.
हजुर, सो this is टिभीएसको नयाँ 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 बाइक होइन। फर्स्ट इम्प्रेसन साउन्ड त अब टिभीएसको पहिलेदेखि नै राम्रो थियो होइन, तर 310 आरआरको चाहिँ छैन है, त्यही भएर पनि त्यो बाइक अलिक चलेन। सो अलि एकछिन हल्का टेस्ट राइड हल्का राइड हानौँ है। अब सिनेमेटिक गराउनलाई यताउता गराउनलाई टाइम छैन, अनि आज पनि अलिकति ढिलो त भइसक्यो, त्यस्तै हो। अब यताबाट त्यो सोरुमको पनि एकजना सिधै यताबाट टक्क अब उता अम्बिकेश्वर मन्दिर साइडतिर जाने, अनि एकछिन हल्का टेस्ट राइड पनि भइहाल्यो, हल्का रोकेर बोल्ने पनि होइन। आज चाहिँ म मेनली फोकस चाहिँ हाम्रो यो बाइकको मेन फिचर्स स्मार्ट एक्स कनेक्टको बारेमा कुरा गर्छु। लाइक मेरो आफ्नो ओपिनियन, मलाई चाहिँ चित्त बुझेको छैन होइन। अब किन चित्त बुझेन त्यो पनि भन्छु अहिले म। यसको अब बिएचपीदेखि लिएर यताउता त्यसको कुरा पनि गर्दैन किनभने त्यो भन्ने मात्रै हो, काम लाग्ने होइन होइन। मेन यसको यो पालि चेन्ज भएको भनेको त्यही डिस्प्लेको फिचर्स, अनि त्यसपछि हाम्रो ब्रेकिङ त अब स्योर एबिएस भइहाल्यो होइन। अनि त्यसपछि हाम्रो यो स्लिपर क्लच, आरटी स्लिपर क्लच, अनि त्यसपछि हाम्रो मेन एलइडी हेडलाइट रोइला हुन्छ रोइला। लाइक अब पावरमा चाहिँ एनएससँग कम्पेयर गर्नु पर्दाखेरि होइन, लाइक 200 सिसी हो नि त, त्यही भएर एनएससँग कम्पेयर गरौँ। अब ड्युक 200सँग त के कम्पेयर गर्नु, हिलोमा के लग्नु नयाँ बाइक। लाइक क्विक सिफ्ट गर्नलाई पनि सजिलो रहेछ, गियर सिफ्टिङ चाहिँ मिठो मिठो। अब एलइडी छ है, अब म पनि एलइडी युजरै हो भनौँ। यसको एलइडी लाइट चाहिँ अब एलइडी लाइटमा चाहिँ हजुरको इफ प्रोजेक्टरवाला एलइडी लाइट भयो भने चाहिँ बेस्ट है, तर इफ प्रोजेक्टरै छैन भनेपछि चाहिँ त्यो बाइकमा खासै त्यस्तो रमाइलो चाहिँ हुँदैन क्या, राति पख लास्ट दुःख दिन्छ किनभने भोगेको हो नि त। साउन्ड सुन्नै साउन्ड बवाल छ। अब यो बाइक एनएससँग कम्पेयर गर्नु पर्दाखेरि अब 200 सिसी हो नि त, ड्युक 200सँग त कम्पेयर नगरौँ किनभने प्राइसदेखि लिएर सबै फरक छ है।
इनिसियलमा चाहिँ अपाचीको अलि राम्रो छ है एनएसको कम्पेयरमा चाहिँ, तर लास्टको टप इन्ड चाहिँ एनएसकै राम्रो छ, किनभने त्यो अब फर्स्ट कुरा त त्यो सिक्स गियर भयो, यो फिफ्थ गियर भयो, अनि this is oil cool engine, त्यो लिक्विड कुल इन्जिन भयो। के हो एफजीसँग रेस हान्ने हो क्या है? आवाज त सेक्सी हो क्या, तर अगाडिको पार्ट चाहिँ लाइक कस्तो हुन्छ नि, अगाडि हेरेर आउनु तलपट्टि हेर्नुपर्छ क्या। भएन नयाँ बाइक आउनु अहिले।
तिमी अटिराख, म छोडेर आयो है।
जो मिरर त्यही छ। मलाई टिभीएसको राम्रो पार्ट बच्चैदेखि मन पर्ने भनेको क्लच र ब्रेकको लिभर एल्मुनियमको हुन्छ, अरूकोमा हाम्रो प्लास्टिकको आउँछ, के के को आउँछ होइन, तर यिनीहरूको चाहिँ बलियो हुन्छ कि लड्ने बित्तिकै प्याट्ट भाँचिने टाइपको अलि हुँदैन। अब झ्यामझुम पल्टाइदियो भने त भाँचिहाल्छ अफकोर्स। जस्तो ओभरअल राम्रो छ यार। अब जहिले पनि के राख्दाखेरि एउटा माथि के राख्नु होइन, फेरि यता स्केच बनाइदिन्छ क्या, सो बेटर don't use. यहीँसम्म अगाडिको पिचसम्म, यहाँ अगाडि पिच छ त्यहाँसम्म क्या।
ल ल।
अब यसमा गियर इन्डिकेटर छ, फ्युल गज छ, अनि त्यसपछि अब स्मार्ट एक्स कनेक्ट हो, त्यही भएर के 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 छ। फोन काट्नलाई यो I button छ होइन, अनि टप स्पिड कति छदेखि लिएर पुरानो फिचर्स त छँदैछ, नयाँ फिचर्स पनि आएको छ क्या। So will talk about that. Sound नै मिठो छ यार, यो रोकौँ। उडाउँ त नउडाउँ होला यार, कहीँ हानौँ त्यो धेरै उड्यो भने तनाव। लाइक लास्ट हलुको छ यार बाइक, जुन हुनुपर्ने हो नि त्यस्तो छैन क्या। हुइली पनि अब मजाले त जान्छ होइन, तर यसको यो क्लच कति टुप्पामा रहेछ क्या। टर्निङ सर्निङ गर्नलाई पनि एकदमै सजिलो क्या, तर ह्यान्डलिङ अब हाम्रो एफजी चाहिँ कट्दैन होइन, कट्छ चाहिँ कट्छ। सो बाइक चाहिँ यही हो होइन, हल्का अब रोकेर कुरा गरौँ। सो आज म यो टिभीएस RTR 200 4V को इनडेप्थमा चाहिँ जाँदिनँ होइन, जस हल्का सर्टली लाइक पहिलाको बाइक र यो बाइकमा चाहिँ लाइक धेरै नै फिचर्सहरू चेन्ज भएको छ। लाइक मिटर चाहिँ सेमै छ होइन, तर मिटरभित्रको कुराहरू चाहिँ डिफ्रेन्ट चेन्ज भएको छ। लाइक स्मार्ट एक्स कनेक्ट, जुनमा चाहिँ हजुरको ब्लुटुथ कनेक्सन, अनि त्यसपछि नेभिगेसनदेखि लिएर एभ्रिथिङ। तर त्यसको नराम्रो पार्ट पनि भन्छु अहिले म है। अन्त चाहिँ एउटा एलइडी हेडलाइट, तर यो BS6 को हेडलाइट चाहिँ राखेको छ, तर but this bike is not a BS6 version होइन। अनि एबिएस छँदैछ। अनि त्यसपछि हाम्रो आरटीको slipper clutch, you can see here RT slipper clutch। अनि त्यसपछि अब sound, silencer, looks and everything पुरानो बाइकको जस्तै छ होइन। अनि यो बाइकको ह्यान्डलिङ राम्रो छ है, ब्रेकिङ त अब एबिएस कुरै नगरौँ। अनि लुक्स त पहिलेदेखि नै मान्छेलाई सबलाई बबाल लागेको कुरा। अनि त्यसपछि सिटिङ पोजिसनदेखि लिएर पिलियन र राइडरलाई चाहिँ एकदमै पर्फेक्ट छ क्या, लाइक टुरिङको लागि, नर्मल राइडको लागि नो पेन। अनि यो बाइक चाहिँ लाइक सिक्स गियर ल्याक गरिरहेको छ, जुन चाहिँ हुनुपर्ने हो, तर फिफ्थ गियर भए पनि नो टेन्सन, मेरो पनि फिफ्थ गियर रहेछ, त्यो टेन्सन छैन। यो बाइकमा इम्प्रुभ हुनुपर्ने मेन कुरा चाहिँ कार्बोरेटरको ठाउँमा एफआई हुनुपर्ने हो। मेबी BS6मा आउँछ कि, यो BS4 version भएर पनि हुनसक्छ। ओभरअल बाइक राम्रो छ। अनि एलइडी हेडलाइट, एलइडी टेल लाइट, अब लाइटले पनि अब सो अब एलइडी हेडलाइट पनि हजुरको यस्तो टाइपको देखिन्छ है हेर्दाखेरि चाहिँ। पास लाइट जोइन भएको छैन होला I guess. A high बिम रहेछ यो, low beam and this is high beam. अब इफ यहाँ चाहिँ प्रोजेक्टर भएको भए चाहिँ अलिकति सेक्सी हुन्थ्यो, अलिकति लाइक रातिमा अलिक लाइट मजाले देखिन्थ्यो, तर भएन। अनि अब सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि केवाइबीको सस्पेन्सन जुन चाहिँ लाइक हाम्रो हन्डादेखि लिएर यताउता तिनमा युज हुने सस्पेन्सन हो होइन। अनि अब यो बाइकमा चाहिँ कार्बोरेटर चाहिँ केहिनको कार्बोरेटर छ, जुन चाहिँ अलिकति राम्रो, अलिकति बिस्तारै रिफाइन भएर आइरहेको छ होइन कार्बोरेटरमा पनि पहिलाको कम्पेयरमा चाहिँ। अनि यसको सिट चाहिँ इफ पिलियनको तल हेर्नु पर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब हाम्रो टुल बक्स राख्न मिल्यो, अनि त्यस लाइक लाइसेन्स बुकहरू मात्रै पनि राख्न मिल्यो होइन। सो सिटको तल पनि धेरै कुरा राख्न मिल्छ। जाउँ त, तिमी के गर्छौ?
म त यहीँ हो।
ल
हामी भोलि भेट्छौँ।
ल।
ल भाइ।
सो अब त्यति नै थियो, अलिअलि हल्का सर्ट होइन, अब धेरै बेर टाइम पाइएको छैन। अनि त्यसमा मैले
चाबी टुटन्टी जस्तो छ क्या।
त्यही हो है। अब सो त्यति हो। अब मैले लाइक स्पेक्सहरू हेरेको छैन, लाइक नर्मल टेस्ट राइडै हो। अनि अब यो बाइकमा के के छ यताउता मलाई त्यस्तो केही पनि थाहा छैन, त्यो जस्ट नर्मल टेस्ट राइड अनि थोरै हल्का फिचर्सहरू भनिदिएको होइन। अब स्मार्ट एक्स कनेक्टको बारेमा कुरा गर्छु म। जाउँ ल। अब स्मार्ट एक्सको बारेमा कुरा गर्छु म। ब्लुटुथ छ, फोन उठायो भने काट्ने चाहिँ यसले हो अरे होइन, उठाउने चाहिँ केले हो त्यो चाहिँ थाहा भएन। अब कनेक्ट गराएपछि पनि थाहा हुन्थ्यो। अनि यसमा चाहिँ म्यापहरू like navigation, take right, take left यताउता भन्छ है। तर मेरो भ्यूमा चाहिँ नेपालमा त्यो काम छैन क्या, स्मार्ट एक्स कनेक्सनको कामै छैन नेपालमा, टु बी अनेस्ट। अब यो जुन फिचर छ त्यो त हाम्रो एन्टर्कमा पनि आइसकेको थियो होइन। अब बिस्तारै अब लाइक सबै नर्मल बाइकमा आउँछ। अनि नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि कहाँनिर बाटो छ कहाँनिर बाटो छैन कसैलाई थाहा नै हुँदैन क्या। अब त्यसमा कनेक्ट अब स्योर गुगलसँगै कनेक्टै हुने होला होइन, मोबाइलसँग कनेक्ट भएर भन्ने हो। त्यही भएर एक दुईचोटि फेस गरेको छु क्या, यता गयो उता गयो होइन, लास्टमा अगाडि बाटै छैन त्यही पनि बाटो देखाइदिरहेको क्या। अब एक दुईचोटि मैले पनि ट्राई गरेको थिएँ होइन गुगलको नेभिगेसन, तर बाटो नभएको ठाउँमा पनि गो स्ट्रेट गो स्ट्रेट भनिरहेको थियो क्या। अब त्यस्तो छ नेपालमा, बाटो कहाँनिर बन्द छ के छ अब त्यो गुगललाई नै थाहा छैन। त्यसले गर्दाखेरि त्यस्तो लाइक मेरो बाइकमा स्मार्ट एक्स कनेक्ट पनि छ भन्न चाहिँ पाइयो होइन, तर I'm sure that धेरैजनाले युज गर्नु हुँदैन। And this bike is value for money है, एकदमै एकदमै एकदम भ्यालु फर मनी। 200 cc सेगमेन्टमा मलाई मनपर्ने बाइक भन्दा पनि हुन्छ। हुन त अब बाइक लभरहरू मलाई सबै बाइक मनपर्छ होइन, I don't have complaints. जुन बाइक भयो नि हिरो होन्डाको नयाँ बाइक आए पनि म त रिभ्यू हान्दिनँ, किनभने बाइक is bike. अनि कस्तो छ भनेपछि आजकल यङ्स्टरहरू दाइ मसँग 5 लाख छ 6 लाख छ कुन बाइक किनौँ भन्नुहुन्छ क्या। हजुरलाई के को निड छ त्यो हेर्नु कि पहिला। अब 6 लाखको बाइक किनेर पाल्न नसक्नुभन्दा 4 लाख जतिको बाइक किनेर मजाले कुदाउनु नि होइन, त्योमा रमाइलो छ नि त। So if you are planning to buy a new bike under 4 lakh, 3.5 lakh, then go for this bike TVS Apache. NS भन्दा यो किन्दाखेरि चाहिँ I think you NS भन्दा यो किन्दाखेरि चाहिँ अलिकति रमाइलो हुन्छ होला।
मेरो विचार, किनभने साउन्ड छ होइन। अब स्पिड खोज्नुहुन्छ भने चाहिँ अब गो फर एनएस है। तर अब यो टाइममा चाहिँ हामीलाई स्पिड भन्दा पनि फिचर्स अनि एबिएस कुनमा छ, कुनको ब्रेकिङ लाग्छ, कुनले माइलेज दिन्छ त्यो हेर्नुपर्ने हो। तर त्यस्तै छ, अब के भन्नु। 6 गियर छ, तर एनएसमा 6 गियर छ, त्यही भएर म एनएस किन्छु भन्न पनि पाइयो होइन। तर पनि 5 गियर भए पनि you won't feel के। अब कुदाउनलाई नै बाइक किन्ने हो भने त अब के भन्न सकिन्छ र होइन। जे होस्, मैले मेरो जे होस्, you won't feel that 6 gear भएको भए हुन्थ्यो टप स्पिड हान्दाखेरि, किनभने नेपालमा बाटै छैन होइन त्यति स्पिड हान्ने जति। त्यो हो मेन कुरा चाहिँ। जे होस्, overall I love this bike man, I love this machine. मैले मेरो बाइक किन्नुभन्दा अगाडि होइन, 2 वर्ष अगाडि अपाचे आरटिआर 200 नै रोजेको थिएँ होइन। र त्यति बेला केही कुरा मिलेन र मैले किनेन त्यो बाइक। तर फर्स्ट चोइस चाहिँ यही नै थियो क्या त्यति बेला चाहिँ। ठिकै छ। So overall if you like the video then do like. अब एकदमै सर्टमा चाहिँ बनाइदिएको हो नि त, सर्ट एन्ड स्विट मिठो होइन। अब कतिजना अब यत्तिकै बसिराख्नु भएको होला घरमा, रिभ्यू हाले नै हुन्थ्यो कसैले। अब सबैको रिभ्यू गर्ने स्टाइल छुट्टै छुट्टै हुन्छ है। अब कसैले 1-2 दिनलाई बाइक पाएको हुन्छ, कसैले 1-2 मिनटको लागि बाइक पाएको हुन्छ, त्यहीमा पनि भर पर्छ कसरी बनाउने भनेर। त्यही भएर चाहिँ यो भ्लगमा सिनेमेटिक भ्लग थिएन, सिनेमेटिक भिडियो थिएन। सो अब ठाउँ आइपुग्यो, अब चाहिँ सिधै मेरो बाइकमा कुरा गरौँला है त। ल, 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 ल। ल, त्यो बाइक चलाएको, यो बाइक आफ्नो बाइक चलाउँदा कस्तो गाह्रो फिल भएको हौ। यसको अलिकति वाइड छ नि त ह्यान्डल, अलिकति सजिलो ह्यान्डल छ, त्यसको चाहिँ अलिकति कम्फोर्टेबल त कम्फोर्टेबलै छ, कुद्छ हाम्रो बाइक पनि। सो ओभरअल बाइक राम्रो छ होइन। दाङको कसैले हेरिराख्नु भएको छ भनेपछि टिभीएस सोरुम यहाँ छ, हजुरहरूलाई थाहा होला, मभन्दा धेरै थाहा होला होइन दाङको भ्युवर्सहरूलाई। सो एकचोटि जानु, एकचोटि टेस्ट राइड हान्नु, and if you like then you can buy. त्यही त हो। सो त्यति नै थियो video. So as usual, like, subscribe, see you guys next vlog. Till then, bye bye. Do support TVS Nepal.